हाई हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई। आज चाहिँ म मुगु जिल्लाको अति नै प्रसिद्ध ताल म रारा आइपुगेको छु र यो रारा ताल आइपुगिसकेपछि यो रारा तालको विषयमा थोरै भए पनि एकजना भाइसँग मैले जानकारी लिने कोसिस गरेको छु र म अब यो रारा तालको बारेमा र यो रारा ताल कुन गाउँपालिकामा अथवा नगरपालिकामा पर्छ, यो रारा ताल ले कति ठाउँ ओगटेको छ र हामी मोटर बाटोबाट यहाँ आइपुग्न कति टाइम लाग्छ भन्ने बारेमा म उहाँसँग चाहिँ कुराकानी गर्नेछु। भाइ नमस्ते, हजुरको शुभ नाम चाहिँ?
नमस्ते, मेरो नाम चाहिँ पदम तिरुवार, रारा छायानाथ नगरपालिका वडा नम्बर 8।
अनि तपाईँले यो घोडा व्यवसाय गरेर घोडाबाट जुन व्यक्तिहरूलाई यो पोखरीमा आउनको लागि जुन घोडाबाट ल्याउने लाने गर्नुहुन्छ, यो काम सुरु गर्नुभएको चाहिँ तपाईँले कति भयो?
मेरो यस्तो काम गरेको 3 वर्ष जति भयो। अनि ल्याउने लाने गरेको। अनि अहिले यस्तै रारामा आउने पर्यटनहरू आइरहन्छन्, गइरहन्छन्। साउनतिर अनि असारबाट अनि बन्द हुन्छ, पानी परेर बाटो त्यस्तै छ।
यहाँ रारा घुम्न आउनको लागि ठ्याक्कै राम्रो समय भनेको चाहिँ कहिलेदेखि कहिलेसम्म, कुन महिनादेखि कुन महिनासम्म हो?
राम्रो भन्नाले अब यस्तो चैत र वैशाखतिर हो, अनि फेरि असोज र कार्तिकतिर हो। 2-3 महिना त्यही हुन्छ, 2 महिना 3 महिना चाहिँ यो हुन्छ वैशाख जेठ, चैत वैशाख जेठसम्म हुन्छ 3 महिना।
भनेपछि तपाईँले यो घोडा मार्फत हाम्रो यहाँ घुम्न आउने पर्यटकहरूलाई सेवा दिँदै हुनुहुँदो रहेछ। अनि यो पोखरी, यो ताल चाहिँ कुन गाउँपालिका अथवा कुन नगरपालिकामा पर्छ यो?
यो रारा छायानाथ नगरपालिका वडा नम्बर 8 र 9 को यो संयुक्त जस्तै, संयुक्त भन्दा ताल त सबैको भइहाल्यो, अब त्यही 8 र 9 मै पर्छ।
अनि यो तालले लगभग यो एरिया वरिपरि लगभग कति जति ठाउँ यसले ओगटेको होला, त्यो याद छ?
यो अब बाटो हेर्दाखेरि त वरिपरि अब त्यस्तै छ, 16 किलोमिटर 17 किलोमिटर चाहिँ लामो यस्तो वरिपरि बाटो नै छ। अब त्यसको भित्रको भूगोल चाहिँ हामीलाई त्यति थाहा छैन।
अनि यो रारा तालमा के माछाहरू पनि पाउँछ कि पाउँदैन यसमा?
यसमा माछा त धेरै नै धेरै होला, माछा त अब पहिलादेखिको धेरै छ। अनि फेरि मार्न चाहिँ मिल्ने भएन, अब यसमा फोहोर फाल्न चाहिँ मिलेन, अनि अरू चाहिँ त्यस्तै उ गर्न मिलेन, जथाभावी गर्न मिलेन, त्यही नै हो।
अनि अब तपाईँले जुन अब यो सन्देश संसारभरि हेरिरहेको होलान् र धेरै ठाउँमा यो तपाईँको जुन कुरा यो रारा तालको किनारबाट धेरैजना महानुभावहरूले, धेरैजना दर्शकहरूले सुनिरहनु भएको होला। अब यो सुनिरहनुभएका र हेरिरहनुभएका दर्शक महानुभावहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
मेरो प्रश्न पहिला चाहिँ त्यही यो बाटो चाहिँ राम्रो छैन, सबै पर्यटनहरू आउनु पर्यो, अब हेर्नको लागि यस्तै छ भूगोल चाहिँ हेर्नु भएको छ सबैहरूले, आउने पर्यटनहरूलाई राम्रोसँग आउनुहोस्, यस्तै छ सेवा सुविधा हाम्रो ठाउँमा भन्ने मेरो आग्रह चाहिँ त्यही नै छ।
अनि जुन तपाईँले यहाँ जहाँ गाडीको सुविधा, जहाँसम्म गाडी आइपुग्छ त्यहाँदेखि यहाँसम्म घोडाको जुन यात्रा गराउनुहुन्छ, त्यहाँदेखि यहाँसम्म तालमा आइपुग्नको लागि घोडाबाट चाहिँ कति समय लाग्छ?
घोडाबाट त्यस्तै यो 45 मिनट जति, 40-45 मिनट, 35 मिनट। अब दौडने घोडा आफ्नो चाहिँ भर पर्ने कुरा, कोहीले कुदाउन सक्छ, कोहीले कुदाउन सक्दैनन्, कसलाई बिस्तारै ल्याउनुपर्छ, कोहीले आफू दौडेर ल्याउन सक्ने मान्छे 25 मिनट 30 मिनटले पावर गर्छन्, अनि बिस्तारै आउने मान्छे 45 मिनट 40 मिनटले भइरहेको हुन्छ सर।
ए ल हुन्छ, अब यहाँले धेरै राम्रो कुरा र धेरै राम्रो सन्देश यहाँले प्रवाह गरिदिनु भयो र यहाँको यो महत्त्वपूर्ण जानकारी र महत्त्वपूर्ण कुराको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार।